चिसो हावा अनि तराईको गर्मी तापेर आएर यो गीत सुन्दा त अनि यो पार्कमा बस्दा त मनै शान्ति हुँदो रहेछ क्या।
ओहो, कहाँबाट आउनुभयो तपाईँहरू?
म इटेरीबाट।
यो चाहिँ अब श्रमदानबाट बनेको पार्क।
हजुर।
होइन, पैसा के अरे राज्यको एक रुपियाँ पनि प्रयोग नगरिकन जनताको श्रमबाट बनेको पार्क।
जनताले, हजुर।
किनभने त्यो हाम्रो वीर गोर्खालीहरूले गरेको कामहरू होइन, अनि उहाँहरूको स्मृतिमा बनाइएका चिजहरू अनि त्यहाँको फलाइचाहरू देख्दाखेरि चाहिँ साँच्चै यो गोर्खाले आर्जेको नै जस्तो एउटा फिल चाहिँ भयो होइन।
यहाँ एकदमै नेचुरल तरिकाको।
माइती गाउँको हो नि हर्क साम्पाङ त।
ए।
उनीहरूको चोखाने।
चोखाने, हजुर।
हाम्रो चाहिँ चिरुबास भाँगु भन्छ।
ए।
हर्क साम्पाङलाई धन्यवाद दिनु आएको हामी।
ए ल।
एकदम साह्रै राम्रो यहाँको के, घाम लागेको ठाउँमा घाममा गयो भने घाम हुने, शीतलमा बस्ने बित्तिकै पुरा पसिना उभाइहाल्ने कि यहाँको ठाउँ। जस तराईतिरको भनेको पसिना आए पनि शीतलमा बस्दा पनि पसिना आइरहन्छ है।
गर्मी ठाउँबाट आएको भएर यहाँ धेरै शीतल।
यो देखेर चाहिँ यो ठाउँ, यो गोर्खा चौतारी हेरेर हाम्रो बाजेहरू, जुजु बाजेहरूले चाहिँ यस्तो यस्तो गरिएको एउटा सम्झनामा।
केही तपाईँले स्विच उडायो भने पनि सो गरेन, केले क्यामेरा बिग्रिन्छ, केले तारै के भएर भाँचिन्छ, के हुन्छ, अनि त्यो भएर हामी त्यो हेर्न आएको।
अहिलेसम्म कतिवटा चाहिँ बिग्रेको?
तिनवटा बिग्रिरहेछ।
तिनवटा।
तिनवटा क्यामेरा नै बिग्रेको।
कहाँ कहाँको? ल, यता हामी श्रम संस्कृति पार्कतर्फ जाँदै गर्दाखेरि यहाँ विराटनगरबाट जोडी आउनु भएको रहेछ होइन तपाईँहरू?
हजुर।
विराटनगरबाट। के नाम तपाईँहरूको?
मेरो उद्धव ढुङ्गाना।
यता म्यामको?
मेरो निशा ढुङ्गाना।
हजुर। यो श्रम संस्कृति पार्क घुम्न आउनुभयो?
हजुर। नघुमेको धेरै भएको थियो, मोबाइलहरूमा चाहिँ धेरै हेरिएको थियो।
ए हजुर।
आज चाहिँ घुम्न मन लागेर।
यो पार्कको बारेमा सुन्नु भएको थियो? हजुर, पार्कको बारेमा सुन्नु भएको थियो?
झट्ट हेर्दा दार्जिलिङ पुगे जस्तो फिल हो।
ए अँ। ए है, दार्जिलिङ पुगे जस्तो अनुभूति भयो तपाईँलाई।
त्यस्तै त्यस्तै रहेछ।
के के सुन्नु भएको थियो यो पार्कको बारेमा?
यो चाहिँ अब श्रमदानबाट बनेको पार्क।
हजुर।
होइन, पैसा के अरे
जनताले,
राज्यको एक रुपियाँ पनि प्रयोग नगरिकन जनताको श्रमबाट बनेको पार्क।
हजुर। हजुर। यहाँको जो मेयर हर्क साम्पाङको बारेमा के छ तपाईँको धारणा चाहिँ?
हाम्रो राम्रै छ, पोजिटिभै छ, गरिरहनु भएको छ होइन।
हजुर।
राम्रै गरिरहनु भएको छ अहिले।
हजुर।
यस्तै यस्तै गरिरहनु।
त्यही शुभकामना उहाँलाई। ओके ल।
हरेको छायाले, पिपलो छायाले, मन भुल्यो पापी मायाले, मन भुल्यो पापी मायाले, नरुनु दिन्छ नहाँस्नु दिन्छ, मायाले मुटु चिरिन्छ, मायाले मुटु चिरिन्छ।
ओहो।
हालिदिनु फेरि।
आगोले खायो वन, जहाँ गए एक्लो मन, बतासे सरर पैसाको डर, यो बेला छैन घरबार, यो बेला छैन घरबार, बरेको छायाले, पिपलो छायाले,
मिठो गीत गाउनुभयो। यो पहाडको चिसो हावा अनि तराईको गर्मी तापेर आएर यो गीत सुन्दा त अनि यो पार्कमा बस्दा त मनै शान्ति हुँदो रहेछ क्या।
ओहो, कहाँबाट आउनुभयो तपाईँहरू?
म इटेरीबाट।
इटरीबाट।
सुनिएको थियो धेरै नै, तर राम्रो ठाउँ रहेछ।
हजुर। घुमिसक्नुभयो?
हजुर, यो त मासतिर घुमेँ, एकदम राम्रो रहेछ। अनि त्यो गोर्खालीहरूको बारेमा त्यो राखेको चाहिँ एकदम अलिकति मनमा कता भारी पनि भयो होइन।
ओहो, किन?
अब किनभने त्यो हाम्रो वीर गोर्खालीहरूले गरेको कामहरू होइन, अनि उहाँहरूको स्मृतिमा बनाइएका चिजहरू अनि त्यहाँको फलाइचाहरू देख्दाखेरि चाहिँ साँच्चै यो गोर्खाले आर्जेको नै जस्तो एउटा फिल चाहिँ भयो होइन।
ओहो।
अनि धेरै राम्रो छ घुम्नको लागि, सबैलाई एउटा आनन्दको फिल अनि मनोरञ्जन अनि शान्ति वातावरण चाहिँ एकदमै रहेछ क्या।
जे सुन्नु भएको थियो त्यस्तै पाउनुभयो?
होइन, सुन्नुभन्दा पनि एकदम धेरै नै मनोरञ्जन छ त्यो आउनुमा, एक्सपिरियन्स अर्कै छ।
अह।
किनभने जति कुराहरू भनिन्छ त्योभन्दा धेरै आनन्द त यहाँ आएर पाइन्छ। जुन पहाड छ, खोलाको त्यो आवाजहरूले बोलाइराखेको हुन्छ, अनि त्यो पहाडको सुस्केराहरूले हामीलाई एउटा शान्तिको अब एउटा आवाज दिइराखेको हुन्छ।
अह। अनुभूति आभास दिन्छ। हो।
अनि त्यो सँगसँगै यहाँको हेर्ने वातावरणमा त्यो जुन एउटा आर्टिफिसियल भए पनि नेचुरलभन्दा कम छैन। जुन बोट बिरुवाहरू लाउनु भएको छ, त्यो फलहरू दिएको छ होइन, त्यो प्रकृतिले दिएको चिज भए पनि त्यो सही ठाउँमा भएन भने फल हामीले खान सक्दैनौँ।
हो। अह। अह।
तर त्यो ठाउँमा भएको चिजहरूले चाहिँ एकदमै यहाँ चाहिँ एउटा पिसफुलै हुन्छ रहेछ।
अझ त्यसमाथि यता हाम्रो तेजेन्द्रजीहरू होइन?
अनि तेजेन्द्रजीहरूको गीत सुन्दा त एउटा यस्तो लाग्यो नि, तराईको गर्मी खाएर सर्र पहाडको फेदमा आउँदाखेरि माथिबाट आधी कुहिरोले धमिलो लागेको पहाडको फेदमा त्यो खोलाको सुस्केरासँगै अनि यो सारङ्गीको धुन ल्याउँदा त संसारको स्वर्ग नै यही हो कि जस्तो पो फिल हुँदो रहेछ हौ।
अह। अह। साँच्चै नै, साँच्चै नै, साँच्चै भावुक क्षण बनाइदिनु भयो होइन?
हो हो क्या, एकदम राम्रो हो,
ओहो, ल हेर्नुहोस् हाम्रो तेजेन्द्रजी,
लगाइदेऊ न के छ र दुई दिन
यस्तो भाकाहरू अब कहाँ सुन्न पाइन्छ र होइन अहिले?
कहाँ सुन्न पाइन्छ? सायद हाम्रो नेक्स्ट जेनेरेसनले सुन्न कमै पाउनुहुन्छ
लगाइदेऊ न
अह, तेजेन्द्रजीहरू भइन्जेलसम्म मात्रै होला जस्तो छ यो।
होला उहाँहरूको हातमा त। हो, त्यही हो, त्यही हो। एकदम राम्रो छ। यो धुनहरूलाई बचाइदिनु भएको छ, बजाइदिनु भएको छ, हामीलाई सुनाइदिनु भएको छ, त्यसको लागि हामी धेरै आभारी छौँ।
अँ। अह।
अब आगामी दिनहरूमा तपाईँहरूको नेक्स्ट जेनेरेसनलाई पनि यो सिकाउनु होला।
सालाला बक्सा सुनकोशी नदी बालुवा
हो।
मान्छेहरूले भन्छन्, अघि एकजनाले भनेर नि जानुभयो, सायद गाइनेहरू गरिब हुन्छ, अरूलाई रुवाएरै गरिब भएको होला भन्नुभयो कि।
हजुर।
एउटा किसिमले हो पनि, उहाँहरूलाई खाना लाउन कमी नभए पनि यो गीतहरूले चाहिँ मान्छेलाई एकदम मनमा छुइराखेको हुन्छ।
सलाला बक्सा सुनकोशी नदी
अह।
त्यो आवाज अनि त्यो बजाउने बाजाहरूले चाहिँ
बाँचुन्जेलसम्म हाँसखेला
अह।
मान्छेको मनमा एकदमै टच गरिरहेको हुन्छ।
अह, पक्कै पनि।
अनि सबैले दया माया गर्नुहुन्छ उहाँहरूलाई, भलै उहाँहरू पर्सनल गरिब हुनुहोस्, धनी हुनुहोस्, जे हुनुहोस्, तर स्वरको धनी हुनुहुन्छ, कलाको चाहिँ धनी हुनुहुन्छ उहाँहरू।
एकदमै। अह, कलाको धनी, स्वरको धनी, पक्कै पनि।
हजुर,
भरोसा के छ र दुई दिन माया लगाइदेऊ न के छ र दुई दिन माया लगाइदेऊ न के
जाउँ हामी।
ल,
छ।
के छ तपाईँको युट्युब च्यानल छ?
उहाँहरू इटहरीबाट आउनुभएको रहेछ घुम्न। साँच्चै नै राम्रो कमेन्ट गर्नुभयो हाम्रो तेजेन्द्रजीको सन्दर्भमा पनि होइन। कलाको धनी, आर्थिक रूपमा जे जस्तो भए पनि कला गलाको धनी, सम्मान उहाँहरूप्रति पक्कै पनि। ल, यता हाम्रो श्रम सस्कृती पार्क घुम्न आउने पर्यटकहरू, यहाँ ढुङ्गे धारा छ, ऐतिहासिक इतिहासलाई संरक्षण गरिएको र यहाँबाट चाहिँ भित्र छिर्दाखेरिको दृश्य यस्तो छ।
हजुर, घुमेर आइसक्यो,
कस्तो लाग्यो यो पार्क?
एकदम सुन्दर है।
एकदम राम्रो लाग्यो,
हजुर।
पहिले भिडियोमा हेरेको भन्दा पनि प्रत्यक्ष हेर्दाखेरि एकदमै राम्रो लाग्यो।
आहा। ओहो, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी झापादेखि आएको, अहिले फिलहाल यहाँ पटनालीमा चाहिँ हाम्रो चुला घर छ कि, अनि यो नुहागी साम्खा गर्नको लागि आएको थियौँ र केही समय चाहिँ यहाँ हाम्रो आफ्नो मान्छे हुनुहुन्छ भाउजू, यहाँ तल आमा समूहको श्रमदान हुँदै रहेछ।
हजुर। ए हजुर। आहा। ए हजुर। दिदीबहिनीहरूको। हजुर।
हजुर, अनि उहाँले नै ल यो समय चाहिँ यसो सदुपयोग गरौँ, यो पार्कहरू हेर्नु जाउँ, घुम्नु जाउँ भनेर चाहिँ उहाँले भनेपछि चाहिँ हामी आयौँ कि एकदमै राम्रो लाग्यो।
आहा।
जहिले भिडियोमा मात्रै देखिरहने, प्रत्यक्ष आज देख्नु पाउँदा एकदमै राम्रो लागिरहेछ। विशेष गरी आमालाई त झनै धेरै खुसी लागिरहेको छ।
अह। आमा, हजुरलाई कस्तो लाग्यो ल भनिदिनुहोस् न।
एकदम राम्रो लाग्यो।
हजुर।
मोबाइलमा चाहिँ देखेको थिएँ, अनि कहाँनिर होला त्यो धरान थापेको ठाउँ भनेको, आज चाहिँ देखेँ।
आहा। हजुर। आज प्रत्यक्ष देख्नुभयो नि त आज।
राम्रो लाग्यो।
अँ, यता भारी बोकेकोहरू, ढाकहरू बोकेको होइन।
अँ अँ
पहिले हाम्रो बुवा बाजेहरू यही बाटोबाट यसरी नै ढाका बोकेर हिँड्नुहुन्थ्यो अरे।
यही बाटो।
हजुर। यता यहाँ पुस्रेमा होइन, के अरे नुन मट्टीतेलहरू लिन आउनुहुने, अनि त्यसैको स्मरणमा बनाइदिएको यो।
ए ए।
हामीले सुन्यौँ अघि त्यहाँनिर भन्दै हुन्थ्यो एकजना अग्रज बुढो मान्छे हुनुहुन्थ्यो एकजना ज्येष्ठ नागरिक, यो बाटो मासतिर निकाल्ने योजना छ भनेर भन्दै हुन्थ्यो।
हजुर। ए हजुर। आहा। हो, साँगुरी गढी माथि।
र विशेष गरी यो अब स्थानीय यहाँको धरानवासीहरूको यो मेहनत एकदमै राम्रो छ। यो संसारमै एउटा उदाहरणीय एउटा पार्क बनेको छ।
उदाहरणीय भन्यो, विशेष गरी मेयर हर्क साम्पाङको भिजन अनि धरानवासी होइन, देश विदेशबाट सबैले सहयोग गर्नुभएको छ।
हजुर हजुर, एकदमै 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 यहाँ एकदमै नेचुरल तरिकाको।
मेरै माइती गाउँको हो नि हर्क साम्पाङ त।
हजुर। ए चोखाने, हजुर।
उनीहरूको चोखौने, हाम्रो चाहिँ चिरुबास भागु भन्छ।
ए
भागु अनि सोझो सोझो अनि सोझोदेखि उतापट्टि चाहिँ चोखौने हो।
तपाईँको माइती खोटाङै? हजुर, चोखाने, हजुर। ओहो, ल खोटाङकै चेली हुनुहुँदो रहेछ होइन। सरको नाम?
हजुर हजुर, मेरो भरत बान्तावा खिमदुङ।
के हजुर। यता आमाको नाम चाहिँ?
विष्णुमाया राई।
ए ल हुन्छ, हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you sir. ल उहाँहरू यसरी घुमेर फर्किँदै हुनुहुन्छ। यो स्वागत हातले यसरी स्वागत गरेको छ होइन, फुल छ त्यहाँनिर। यो च्याब्रुङ सिलामसाकमा यता यहाँ हलो जुवा, यहाँ ढाकर बोकेको प्रतिमा यस्तो राम्रो यति सुन्दर बनेको छ यो। यता यहाँ बोजूहरू नमस्ते।
हजुर,
लु कहाँबाट आउनुभयो तपाईँहरू?
हामीहरू घर त मेरो पहाड हो, तर तल
हामी आज धरानबाट आएको, धरानबाट आज चाहिँ आएको हो।
आज चाहिँ धरानबाट।
हिमाल चोक हाम्रो घर, पहाड मेरो घर।
खास घर चाहिँ कहाँ? पहाड
उसलाई सोधेको
कहाँ हो तपाईँको खास पहाड चाहिँ कता?
हाम्रो साँगुरी गढी वार्ड नम्बर 8 पर्छ।
ए अनि साँगुरी गढीबाट आज यहाँ कसरी आइपुग्नु भयो त?
होइन, यतै बस्छौँ, हिमाल चोकमा बसेको छौँ, उता घर छ।
ए हजुर, अनि यो आज यसो पार्क घुम्न आउनुभएको?
आज काम गर्ने मान्छे यो दिदीको छोरीहरू काम गर्छ यहाँ।
हजुर,
अब बाटो भत्केको के के
छोरीहरूसँग आएको।
श्रमदान।
भत्केको श्रमदान आउँछ, एकदम नै आउँछ।
हजुर, ए
ल जाउँ रमित हेर्छौ भनेर म पनि आएको नि।
कस्तो लाग्यो त रमित?
रमित राम्रो, एकदम राम्रो छ।
यस्तो यो विकास भनेको हर्क साम्पाङले गरेको मलाई एकदम सुन्दर राम्रो लाग्यो।
हजुर हजुर।
यस्तो विकास त नदेखेको आज देख्न पाइयो।
के भन्नुहुन्छ त हर्क साम्पाङलाई?
अब के भन्नु, हर्क साम्पाङज्यू विकास बनाउनु भयो। अब हर्क साम्पाङले के भन्नुहुन्छ र हामी के भन्छौँ त? अब त्यसो त भन्नु पर्यो त हो।
हजुर, धन्यवाद दिनु पर्यो, आशीर्वाद दिनु पर्यो तपाईँहरूले।
धन्यवाद। अनि हर्क साम्पाङ यस्तो प्रगति गर्नुभयो, विकास गाउँ चलाउनु भयो, धन्यवाद।
धन्यवाद।
हामी बाँचिराख्नु पाऊँ अनि यहाँ चौतारीमा बिछाउनु पनि पाऊँ।
हजुर,
तिमीलाई धन्यवाद है।
पक्कै पनि।
दर्शन नमस्ते।
ल दर्शन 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 नमस्ते। ल एकदमै। कति कति वर्ष पुग्नुभयो आमाहरू?
म मेरो चाहिँ जन्ममिति
ए एक सालमा जन्मिनु भएको? ए ल एक सालमा जन्मिनु भएको भनेपछि त तपाईँ कति अब 81 82 पुग्नुभयो? 82।
82 लागिहाल्यो नि, कति दिन भयो आज
हजुर, आज भदौ आज 4 गते।
लाग्यो नि त।
यता बोजू चाहिँ
हामी चार साले हौँ।
कति? ए 4 साले
म भन्दा 4 वर्षको बहिनी।
78 78। अनि हजुर
औसतमा अब यो औसतमा टक्कै 79 पुग्यो होला।
हजुर 78 79।
हर्क साम्पाङलाई धन्यवाद दिनु आएको हामी।
ए ल धन्यवाद दिनुभयो हर्क साम्पाङलाई।
धन्यवाद।
यता बोजूले चाहिँ के भन्नुहुन्छ त?
धन्यवाद। के गर्ने आशीर्वाद, धन्यवाद।
आशीर्वाद हो नि त तपाईँहरूले दिने।
जसरी चिताएको छ उसरी नै पुग्दै जाओस्, हामी त्यति मात्रै छ।
हजुर हुन्छ बोजूहरू, धन्यवाद तपाईँहरूलाई।
तपाईँको नाम हामी सोध्न चाहन्छौँ।
दर्शक महानुभावहरू, यहाँ दुईजना बोजूहरूसँग कुरा गरेर म अहिले यता आइपुगेँ। यो श्रमदान चौतारा, श्रमदान चौताराको पनि होइन अनावरण उद्घाटन भइसकेको छ। यति राम्रो कलर लगाएर हाम्रो रोजन राई कलाकार मूर्तिकार होइन उहाँले बनाइदिनु भएको छ। यसरी म हुँ श्रमदाता भनेर यहाँ गिट्टी कुट्दै गरेको अथवा ढुङ्गा फोड्दै गरेको होइन। यो चाहिँ प्रतीकात्मक रूपमा चाहिँ हर्क साम्पाङ अथवा प्रतीकात्मक रूपमा श्रमदाताको प्रतीक हो। यो सम्पूर्ण मेहनती परिश्रमी होइन श्रमिकहरूको चाहिँ प्रतीक हो, किनभने यहाँ सबै हातहरूमा पनि हामी देख्न सक्छौँ होइन, यसरी ढुङ्गा बोकेको यो पनि श्रमदाताहरूको प्रतीक, श्रमिकहरूको प्रतीक, पाइप बोकेको। र यहाँ यो जुन मुख्य हातमा राष्ट्रिय झन्डा छ र वरिपरि चाहिँ गैँती, बेल्चा होइन, खुट्टे, कोदालो, यिनै राष्ट्र निर्माणको लागि अथवा मेहनती हातको चाहिँ यो प्रतीकको रूपमा चाहिँ बनाइएको हो। यसलाई त्यसरी पनि लिनुपर्छ। यो प्रतीकात्मक रूपमा हामी सबै एकताबद्ध भएर यसरी मेहनत गर्ने हो भने देश बन्छ, आफ्नो ठाउँ बन्छ भन्ने उदाहरणको रूपमा चाहिँ यसलाई लिनुपर्छ दर्शक महानुभावहरू। एकदमै यो कलर गरे पछाडि यहाँ विभिन्न आकृतिहरूको चाहिँ यो बस्ने बेन्च छ र यो कलरले गर्दाखेरि अत्यन्तै राम्रो सुन्दर देखिएको छ दर्शक महानुभावहरू। यहाँनिर पनि चौतारा रहेको छ। यो याक्थुम पार्टी रहेको छ यहाँ। दाजु नमस्ते, माथिबाट आउनुभयो? यहाँ मेयर हर्क साम्पाङको प्रतिमा रहेको छ। पर्यटकहरू ओहोर दोहोर गरिराख्नु भएको छ निरन्तर। र यो चाहिँ गोर्खा चौतारी जाने बाटो, गोर्खा चौतारी हुँदै धरान, आरा धरान पुग्ने बाटो हो यो। यहाँ एउटा प्रतिमा आयो गोर्खालीको, यो अनावरण हुन बाँकी नै छ। यो यहाँ खुकुरीको यस्तो यो चिन्ह आकृति निक्लेको छ, युनाइटिङ अल the Gorkhas. अहिले गोर्खा चौतारी एकदमै पर्यटकहरूको लागि चाहिँ आकर्षणको केन्द्र बन्न सफल भइसकेको छ दर्शक महानुभावहरू। यो उद्घाटन हुनु अगावै नै म तपाईँहरूलाई देखाउनेछु। पर्यटकहरू फोटो भिडियो खिच्नको लागि एकदमै धेरै ओहोरदोहोर छ यहाँनिर। यसको कामहरू बाँकी नै रहेको छ, टिकटक बनाउने, रिल्स बनाउने होइन। ल हेर्नुहोस्, यहाँ टिकटक होला सम्भवतः उहाँले बनाइराख्नु भएको छ। माथि यो लाभुङ भ्यू पोइन्ट माथि पर्छ, जहाँबाट हेर्दाखेरि यो गोर्खा चौतारीलाई एरियल भ्यूमा हामीले देख्न सक्छौँ। यो माथिबाट दर्शक महानुभावहरू, यसलाई लाभुङ भ्यू पोइन्ट भनिएको छ। यो माथिबाट हेर्दाखेरि चाहिँ यसको पूर्ण स्वरूप हामीले देख्न सक्छौँ। वरिपरि यसरी हिँड्दाखेरि पनि कस्तो राम्रो देख्न सकिन्छ। यो गोर्खा चौतारीबाट म यता आरा धरानतर्फ जाँदैछु। आरा धरान, धरानको पहिचान, धरानको चिनारी बन्न सफल। र यहाँ पनि पर्यटकहरू आएर भिडियो फोटो खिच्ने काम भइ नै रहेको छ। ओहो दिदीहरू कहाँबाट आउनुभयो? इटहरीबाट घुम्न। कस्तो लाग्यो यो ठाउँ?
अति रमाइलो।
है?
राम्रो लाग्यो हामीलाई, आनन्द आयो।
हजुर हजुर, के के चिज चाहिँ एकदमै मन पर्यो यहाँको?
यहाँको संस्कृतिहरू झल्काएको छ, जस
पार्कहरू मन पर्यो, संस्कृतिहरू सबै मन पर्यो हामीलाई।
हजुर
हर्कले गर्नुभएको छ।
पार्कहरू मन पर्यो।
झल्काउने सबै यो बनाएको छैन, यही मन पर्यो।
हजुर हजुर, कस्तो शीतल।
अनि यो हरियाली साह्रै राम्रो लाग्यो हामीलाई। शीतल छ, आनन्द।
मौसम साह्रै राम्रो यहाँको के, घाम लागेको ठाउँमा घाममा गयो भने घाम हुने, शीतलमा बस्ने बित्तिकै पुरा पसिना उभाइहाल्ने कि यहाँको ठाउँ।
हजुर,
जस तराईतिरको भनेको पसिना आए पनि शीतलमा बस्दा पनि पसिना आइरहन्छ है।
हामीलाई गर्मी ठाउँबाट, हामी गर्मी ठाउँबाट आएको भएर यहाँ धेरै शीतल लाग्यो हामीलाई,
यहाँ चाहिँ
बसिरहँ जस्तो लाग्यो होला।
बसिरहँ जस्तो लाग्यो हामीलाई त यहाँ त।
त्यही त है, यस्तो बोट बिरुवाहरू छ होइन, हावा कति मजाले अहिले हावा चल्यो होइन।
बोट बिरुवाहरू छ, सफाइ छ, पार्क छ, चिसो चिसो हावा चलेको छ, आज मौसम पनि राम्रो छ।
हजुर, सर्दको हावा चल्दैछ यहाँ।
हजुर, जे होस् धरान घुम्ने ठाउँ बनेछ।
धरान घुम्ने ठाउँ बनेछ अहिले त।
हजुर, एकदमै। ल, तपाईँले आज के यसो तिजको केही कार्यक्रम हुँदै आउनुभयो कि सबै रातो साडीमा देखेर नि?
हामी घुम्न आएको यसो तिजकै तिजै भनेर आएको।
हजुर हजुर,
हामी यहाँबाट निस्किने, अब कतै जाने, यसो खाने अनि घरतिर लाग्ने।
ओहो, ए ल, तिजको शुभकामना है त तपाईँहरू सबैलाई।
हामी तिजकै प्रोग्रामै लिएर।
ल, उहाँहरू इटरीबाट आउनुभएको रहेछ घुम्नको लागि र सबै होइन रातो साडीमा र पक्कै पनि यहाँ बसिरहँ जस्तो लाग्ने ठाउँ बनेको छ र घुम्न लायक ठाउँ अहिले धरानमा पहिले घुम्ने ठाउँ भनेको चाहिँ अब माथि कुन्देश्वर, त्यसै गरी दन्तकारी र बुढोसोबा अनि पाँच कन्या होइन, यसो मठ मन्दिरहरू घुम्ने अनि फर्किने गरिन्थ्यो भने अहिले चाहिँ श्रम संस्कृति पार्क क्षेत्र यसरी घुम्ने ठाउँ बनेको छ। दर्शक महानुभावहरू, पर्यटकहरू भिडियो फोटो खिच्दै भिडियो बनाउँदै घुम्न आउनुहुन्छ। यता यो गोर्खा चौतारी त अहिले एकदम पछिल्लो समय होइन, आरा धरान थियो, त्यस पछाडि रक गार्डन, रोज गार्डन, त्यस पछाडि अहिले गोर्खा चौतारी पछिल्लो समय बनेको यो अत्यन्तै पर्यटकहरूलाई को मन तान्ने थलो बनेको छ। ल, जस यो एकदम है अहिले तपाईँहरूको मन चाहिँ साह्रै रमाउँदो हो यो हेर्दाखेरि।
किन नरमाउने, हेर्दाखेरि हामीले।
यो एकदमै खुसी लाग्यो होइन।
हजुर हजुर
अब कहीँ यो नेपालमा सायद पहिलोचोटि होला अब यो धरानको यो श्रम संस्कृति पार्कमा चाहिँ यसरी अब यो बन्नु पाउँदाखेरि यो अब विश्वयुद्ध होइन, अब सेकेन्ड युद्धमा वर्ल्ड वारमा अब मर्नुभएका गुम्नुभएका अब उहाँहरूको सम्झनामा होइन, उहाँहरूको नाति पनाति खनातीहरूले पनि सम्झिने भयो।
हजुर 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 हजुर।
यो देखेर चाहिँ यो ठाउँ यो गोर्खा चौतारी हेरेर हाम्रो बाजेहरू जुजु बाजेहरूले चाहिँ यस्तो यस्तो गरिएको एउटा सम्झनामा यो बनिएको रहेछ भन्ने कुराहरू चाहिँ यसले एउटा उहाँहरूलाई चाहिँ जानकारी जस्तो होइन दियो, गर्व।
त्यो गर्व पनि फिल हुने।
हजुर, यो एकदमै राम्रो।
तपाईँहरू नि त सबै आर्मी नै हुनुहुन्छ, तपाईँहरूको पनि यहाँ त लगानी होइन?
हजुर, हामी भारतीय। हजुर, यहाँ हामीले पनि अवसर पायौँ होइन।
हजुर
अब यस्तो पाउनु भनेको पनि भाग्यशाली हामीले ठान्नुपर्छ।
हजुर हजुर
हामी भारतीय, सिङ्गापुर र ब्रिटिस तिन देशको कन्ट्रीको चाहिँ
हजुर। पहिलोचोटि यसरी तिनवटा देशको होइन तपाईँहरू गोर्खासँग सम्बन्धित भएर एकै ठाउँमा गरेको एउटा प्रोजेक्ट,
हजुर हजुर हो, हजुर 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 हो, यो पहिलोचोटि।
त्यो हिसाबले उदाहरणीय पनि हो।
हजुर हो, पहिलोचोटि। र अब दोस्रो सायद मलाई लाग्छ यो धरान 4 र 15 को बिचमा एउटा ढुङ्गे पार्क, हस्तकला पार्क भन्ने छ, त्यहाँ पनि बन्ने छ।
कला पार्क, हजुर हो,
तर योभन्दा केही अलिक सानो बजेटको थोरै हुन्छ होला भन्ने कुराहरू चल्दैछ, प्लानहरू हुँदैछ।
सानो त्यो वडा नम्बर 4 मै पर्छ त्यो।
4 पर्छ हजुर, एकदमै।
हजुर, हस्, हजुरको नाम पनि भन्नु।
मेरो आइत च्याम्जङ, धरान 15, भारतीय भुकु।
हजुर, हस्, धन्यवाद भाइ।
नमस्ते, हस्, धन्यवाद।
ल, यहाँ हाम्रो बाजेले पनि हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो बाजे?
राम्रो छ, राम्रो छ।
हजुर
यो अर्को पनि घुम्न लौर्यो, एउटा लौरेको छोराले यति राम्रो बनाएको छ है, खुसी लाग्छ।
हजुर
अर्को सङ्घले अनि कति लौरेको छोरा छ, एउटा लौरे आफ्नो नेपाली सबले यस्तो यस्तो अर्को सङ्घ जस्तै गर्दै लाँदा कति प्रगति हुन्छ लाग्छ मलाई, त्यस्तो लाग्छ।
हजुर हजुर, पक्कै पनि
अब कसैको अब के हुन्छ, कसै के हुन्छ गर्नु सकिँदैन। त अर्को सङ्घ जस्तो सब भइदिन्छ, राम्रो हुन्छ लाग्छ हामीलाई चाहिँ।
देशैभरि।
हजुर, त्यसो भएर सब देशै विकास हुन्छ।
हजुर,
अब कसैले चाहिँ घुस खाने, हप्पै खाने, एक्लै बस्दा खानु खोज्नेहरू छन्। र अर्को सङ्घ त्यस्तो खालको होइन। अर्को सङ्घ अति राम्रो देशलाई उज्यालो पार्नु खोज्ने रहेछ, अति खुसी लाग्छ।
कहाँबाट आउनुभयो तपाईँ?
म इटारी।
इटरीबाट।
हजुर,
ए, कति वर्ष पुग्नुभयो?
म 75 वर्ष पुग्यो, 7 साल
75 वर्ष। यो ठाउँ हेर्नैको लागि, घुम्नैको लागि?
घुम्नेको लागि आएको हुँ।
हजुर,
यहाँ अर्को सङ्घले अति राम्रो बनाएको भनेर भनेको थियो र हेर्दा कति राम्रो बनाएको रहेछ।
ए
प्रत्येक मान्छेले यति बनाउँदा, यति साह्रो राम्रो बनाउँदा नेपाल देश कति सुन्दर हुन्थ्यो होला। र अब कोही कोही मात्रै यस्तो हुन्छन्, अब हजारौँजना हजारौँजना एकजना निस्किन्छन्। यस्तो त अब अहिले त कति 3 करोडमा एकजना निस्किएको छ, दुईजना एउटा बालेनहरू निस्किएका छन् है।
अरू पनि निस्किनु पर्यो भन्ने कुरा।
निस्किनु फेरि निस्किँदा कति राम्रो नेपाल देश कति राम्रो हुन्छ लाग्छ।
नाम पनि भनिदिनुहोस् न।
नाम वीरबहादुर लाउती हो।
हस्, धन्यवाद हजुर।
हजुर।
पक्कै पनि दर्शक महानुभावहरू, अहिले विभिन्न क्षेत्रबाट घुम्न आउनुहुन्छ धरानमा र यो धरानको पर्यटनको लागि चाहिँ एकदमै कोसेढुङ्गा बन्न सफल भएको छ श्रम सस्कृती पार्क। श्रम संस्कृति पार्कभित्र होइन एसटिएस र गार्डन, एसटिभी रोज गार्डन, आरा धरान, श्रमदान चौतारी र मौनता क्षेत्र र अहिले यो गोर्खा चौतारी प्रमुख आकर्षणको केन्द्र बनेको छ दर्शक महानुभावहरू।
भन्नु
ल, यहाँ नगरपालिकाबाट आउनु भएको छ होइन, यो के के काम हुँदैछ त्यो बारेमा भनिदिनु न। ल, कसैले भनिदिनु।
हामीले यो क्यामेराहरू अस्ति चट्याङले क्यामेराहरू पनि उडिरहेछ, अनि केही हामीहरूले कति क्यामेराहरू चलिरहेछ, कुन अवस्थामा छ, कति थप्नु पर्यो, त्योहरू सबै हेरेर बुझेर एउटा प्रतिवेदन बनाएर अनि हामी कार्यालयमा बुझाउँछौँ।
त्यही सर्वे गर्दै हुनुहुन्छ?
त्यही भएर हामी घुम्दैछौँ, हेर्दैछौँ कहाँ के छ। अनि माथि पनि अहिले जाँदैछौँ, माथि छ मेन कन्ट्रोलिङ मोनिटर र अहिले हाम्रो मौनता क्षेत्रमा चाहिने भएर माथि गएर हेरेर आएको।
यहाँ चाहिँ थिएन होइन त?
अहिलेसम्म थिएन, अब हामी जडान गर्छौँ अबको यो आर्थिक वर्षमा। त्यही भएर
के छ यो सिसिटिभीहरू के बिग्रेको पनि रहेछ?
बिग्रिन्छ नि त, बाहिरको हुन्छ, चट्याङले हानेर उसको केही तपाईँलाई स्विच उडायो भने पनि सो गरेन, केहीले क्यामेरा बिग्रिन्छ, केहीले तारै के भएर भाँचिन्छ, के हुन्छ, अनि त्यो भएर हामी त्यो हेर्न आएको। कुन
अहिलेसम्म कतिवटा चाहिँ बिग्रेको?
तिनवटा बिग्रिरहेछ।
तिनवटा।
तिनवटा क्यामेरा नै बिग्रेको।
कहाँ कहाँको?
हाम्रो एउटा यही क्षेत्रको र दुईवटा एसडिएस तल जुन पार्क छ नि त्यसको हो। टेक्निसियनलाई हामी दिएको थियौँ क्यामेरा नबन्ने रे, त्यसलाई हामीलाई रिप्लेसै गर्नुपर्ने। किन यो एरिया क्षेत्रतिर अलिक चट्याङ पनि अलिक बढी आउँछ जस्तो लाग्छ, पानी र चट्याङ।
परिरहन्छ फेरि।
हिजो अस्ति नै हाम्रो ठुलो चट्याङ जुन आएको छ नि नगरपालिकाकै कति उडाएको छ हाम्रो, उसले उडाइदिइहाल्छ। इलेक्ट्रोनिक्स डिभाइस हो, जस्तो हाम्रो घरमा टिभीहरू स्पिकरहरू हुन्छ नि, चट्याङ आयो भने उडाउँछ, त्यस्तै त इलेक्ट्रोनिक्स डिभाइस हो, उडायो भनेर अनि त्यो निरीक्षणमा छ। ल
thank you, thank you.